नेपालमा सबैभन्दा धेरै हरर जनराका फिल्ममा काम गर्ने अभिनेत्रीमा पर्छिन् प्रियंका कार्की। माला र चिमुसी चिमा उनले गरेका पछिल्ला हरर फिल्म हुन्। उनले हरर सर्ट फिल्ममा किस्कनीमा समेत अभिनय गरेकी छिन्। यसो त हरर फिल्मप्रति उनको रुचि देखाउँछ, तर दुर्भाग्य उनले काम गरेका कुनै पनि हरर फिल्म न त व्यावसायिक सफलता प्राप्त गरे न त दर्शकलाई नै तर्साए। यसो त प्रियंका पनि आफैमा खुसी छैनन्। आफ्ना हरर फिल्मले आफैलाई तर्साएको उनको अनुभव छ। उनको बुझाइमा प्राय हरर फिल्म स्क्रिप्टमा राम्रो भए पनि फ्लोमा गएपछि धेरै कम्प्रोमाइज गरिँदा बिग्रने गरेको छ। स्क्रिप्टको 20% पनि स्क्रिनमा नअटाउने उनको भनाइ छ। उनलाई हरर फिल्ममा सबैभन्दा महत्त्वपूर्ण साउन्ड, भिएफएक्स र छायाङ्कन हो भन्ने लाग्छ। सोमबार काठमाडौँमा आफ्नो नयाँ हरर फिल्म मम्मीको गीत रिलिज कार्यक्रममा उनले भनेकी छिन्, हरर फिल्मको स्क्रिप्ट जति पढ्दा सुन्दा र उत्साहित भइन्छ त्यति हेर्दा भएन हामी तर्सिँदैनौँ। हरर फिल्ममा सबैभन्दा महत्त्वपूर्ण भनेको साउन्ड, छायाङ्कन र भिएफएक्स हो। भिएफएक्स धेरै खर्चिलो हुन्छ, सोचे अनुरूप भिएफएक्स गर्न सकिँदैन, तर हरर फिल्ममा साउन्ड जुन किसिमको चाहिन्छ त्यो एकदमै फिक्का भइरहेको छ। प्रियंका आफ्ना हरर फिल्मले दर्शक नतर्साउँदा आफ्नो प्रतिष्ठा नै खराब भइरहेको तर्क गर्छिन्। उनी भन्छिन्, मैले धेरै हरर फिल्म गरिसकेको छु। अप्रोच गर्दाखेरि यसरी गर्छौँ, नयाँ शैलीमा गर्छौँ भन्नुहुन्छ, तर आफैले गरेको हरर फिल्म हलमा हेर्दा आफैलाई डर लाग्दैन। त्यसैले पनि एउटा तर्सिने फिल्म चाहिँ गर्नुपर्छ भन्ने भइरहेको छ, किनकि मेरो प्रतिष्ठा नै खराब हुन लागिसक्यो। उनी मम्मीका निर्देशक सरल निरौलालाई डराउनु पर्ने दृश्यमा दर्शक नहाँसुन् भनेर छायाङ्कन बेलादेखि नै आफूले सजग गराइरहेको बताउँछिन्। मैले निर्देशकलाई साउन्ड र भिएफएक्समा राम्रो हुनुपर्छ भन्ने भनिरहेको छु। डराउनु पर्ने ठाउँमा नहाँसुन् भनेर सजग गराइराखेको छु, किनकि धेरै हरर फिल्म गरिसकेकाले मलाई यो चिजको ट्रमा छ। हरर फिल्ममा तर्सिने र तर्साउने रोल गरिसकेकी प्रियंकालाई वास्तविक जीवनमा भने भूतसँग डर लाग्दैन रे, बरु जीवित मान्छेसँग बढी डर लाग्ने उनको भनाइ छ। उनी भन्छिन्, मलाई भूतसँग भन्दा रियल मान्छेसँग डर लाग्छ। भूतसँग त एकछिन गफगाफ गरेर बसे पनि साथी बनाउँछु जस्तो लाग्छ, तर आजकल जीवित मान्छेको नियत कस्तो हुन्छ भन्ने कुरा थाहा नै हुँदैन।